नमस्ते साथीहरू, हामीहरूले क्रमशः आजको क्लासमा पनि मिनिङ नै पढ्नेछौँ। आजको क्लासमा हामीहरूले खाना पकाउने भाँडाहरू र घरमा आवश्यक पर्ने केही सामानहरूको बारेमा पढ्छौँ। आउनुस् पढ्दै लेख्दै गरौँ है त। ल, 조리기구 है, 조리기구 भनेको खाना पकाउने भाँडाकुँडा भनेर बुझ्नु है। 조리기구 भनेको किचनमा प्रयोग हुने खाना पकाउने भाँडाकुँडाहरूलाई के भनिन्छ त? 조리기구। ल हेरौँ है त। यो देप्ची, देप्चीलाई चाहिँ के भनिँदो रहेछ? देप्चीलाई चाहिँ नेम्बी, नेम्बी भनेको के हो त? देप्ची। अनि राइस कुकर, राइस कुकरलाई के भनिँदो रहेछ त? फाप्सोत, फाप्सोत भनेको के हो त? Rice cooker. Pressure कुकरलाई के भनिँदो रहेछ त हेर्नु त? आपन्यकसोत है, अथवा आपर्यकसोत, आपर्यकसोत। तर यसको सही उच्चारण चाहिँ आम्न्यकसोत हुन्छ है। के हो त? आम्न्यकसोत। आम्न्यकसोत भनेको के हो त? Pressure cooker. अनि कचौरा, कचौरालाई के भनिँदो रहेछ? खुरुत है, खुरुत भनेको के हो त? कचौरा। अनि प्लेट, प्लेटलाई के भनिँदो रहेछ? छप्सी, छप्सी। अनि बटुका, सानो बटुको हुन्छ नि, हो त्यो बटुकोलाई के भनिँदो रहेछ त? खोङ्गी है, खोङ्गी। अनि पनियो, पनियोलाई के भनिँदो रहेछ? फाप्चा। यो ब र ज क्रस भएपछि माथिको जलाई के भनेर पढ्नुपर्ने हुन्छ? च भनेर पढ्नुपर्ने हुन्छ। त्यसैले यसलाई के भन्नु पर्यो? फाप्चा। अनि डाडुलाई के भनिँदो रहेछ त? खुक्चा। डाडुलाई के भनिँदो रहेछ? खुक्चा। अनि गिलासलाई के भनिँदो रहेछ? जान। गिलासलाई के भन्ने त? जान। अनि कपलाई के भन्ने? खप, इङ्ग्लिसबाटै भयो। अनि बोतललाई के भनिँदो रहेछ? ब्यङ, अथवा बोतललाई के भन्दो रहेछ? ब्यङ है। अब यसलाई चाहिँ सुरुमा आउँदा फ भनेर पढ्ने हो पढ्न चाहिँ, तर यसलाई चाहिँ यो के हो त? ब्यङ भनेर पढिन्छ है। यो पढ्दाखेरि के हो त? ब्यङ भनेर पढिन्छ। यसैलाई फ्यङ भनेर पढ्नुभयो भने, यही अक्षरलाई फ्यङ भनेर पढ्नुभयो भने रोग भन्ने अर्थ हुन्छ भने, यही अक्षरलाई ब्यङ भनेर पढ्नुभयो भने फेरि बोतल भन्ने अर्थ हुन्छ है। उच्चारण अनुसार फरक हुन्छ है। त्यही भयो भने ब्यङ भन्नुभयो भने बोतल, फ्यङ भन्नुभयो भने रोग भन्ने अर्थ हुन्छ है। ल, छ्याङफान, छ्याङफान भने के हो त? ट्रे है। अनि थोमा, थोमा, थोमा भने के हो त? Chopping board. अनि चक्कुलाई के के भनेर पढिँदो रहेछ? खाल अथवा खथ, खाल अथवा खथ भने के हो त? चक्कु। अनि कितली, कितलीलाई के भनिँदो रहेछ? छुजन्जा, छुजन्जा भने के हो त? कितली। अनि थर्मस, थर्मसलाई के भनिँदो रहेछ? फोओनब्यङ, फोओनब्यङ, फोओनब्यङ भने के हो त? थर्मस भन्ने अर्थ हुन्छ है। ल, अब त्यसरी नै चपस्टिकलाई के भनेर पढ्न पर्यो त? छत्काराक भन्नु पर्यो। यसलाई के भन्नु पर्यो त? छत्काराक। यो सले यो गलाई चाहिँ के बनाउँछ? का बनाउँछ। त्यसैले यसको उच्चारण के हुन्छ? छत्काराक। अनि चम्चालाई के भनेर पढ्नु पर्यो? चम्चालाई चाहिँ सित्काराक है, सित्काराक। अनि चम्चा र चपस्टिक के, चम्चालाई चाहिँ सुत्कारक, चपस्टिकलाई चाहिँ छत्कारक भनियो भने यो दुइटैलाई चाहिँ के भनिँदो रहेछ त? चम्चा र चपस्टिकलाई फेरि के भनिँदो रहेछ? सुज। यो एकदमै इम्पोर्टेन्ट मिनिङ है, यसको बारेमा परीक्षामा सोधिरहन्छ है, सुज। अनि फोखु, फोखु भने के हो त? काँटा चम्चा है। फोखु, फोखु भने के हो? काँटा चम्चा। सेङ्सु, सेङ्सु भने के भयो त? Mineral water. अनि छिप्के, छिप्के, छिप्के भने के भयो त? चिम्टा। अनि खाउई के भयो त? खाउई, खाउई भने के भयो त? चम्चा। ल, यो चाहिँ के भयो त? 조리기구, खाना पकाउने भाँडाहरू अथवा खाना पकाउँदा किचनमा आवश्यक पर्ने सामानहरू भयो। अब फेरि हामीले चाहिँ यसलाई मेटेर चाहिँ अर्को चाहिँ यो घरभित्र अथवा घरमा आवश्यक पर्ने सामानहरूको मिनिङहरू पनि लेख्छौँ है त। अहिलेलाई चाहिँ म यसलाई मेटेँ, तपाईँहरूले चाहिँ यसलाई पढ्दै लेख्दै गर्नु भएको छ होला र लेख्नु भएको छैन, भ्याउनु भएको छैन भने चाहिँ यसलाई स्क्रिनसट गरेर हुन्छ कि भिडियोलाई पज गरेर हुन्छ लेख्नु होला। अहिले चाहिँ म यसलाई मेटेँ है त।
ल, यो बाँकी रहेको मिनिङहरूलाई नि एकचोटि पढ्दै लेख्दै गरौँ है त। ल, कुर्चीलाई के भनेर पढिँदो रहेछ त? विजा। विजा भने के भयो त? कुर्ची। बेन्ची, बेन्चीलाई के भन्ने हो त? सेम इङ्ग्लिस वर्ड बेन्ची अथवा फेन्ची। फेन्ची भने के भयो त? यो बेन्च भयो है। अनि डाइनिङ टेबल, डाइनिङ टेबललाई के भन्दो रहेछ? सिकथाक। के भनिँदो रहेछ त? सिकथाक। अनि स्टडी टेबल, अब पढ्दाखेरि प्रयोग गरिने टेबललाई के भनिँदो रहेछ त? छेकसाङ। के भनिँदो रहेछ? छेकसाङ। अनि बुक र्याक, बुक राख्ने र्याकलाई चाहिँ के भनिँदो रहेछ? छेकचाङ। के भनिँदो रहेछ त? छेकचाङ। अनि बेड अथवा खाटलाई के भनिँदो रहेछ त? छिमदे, छिमदे। अनि दराजलाई के भनिँदो रहेछ त? ओच्चाङ। यसलाई हामीले के भनेर पढ्नु पर्यो? ओच्चाङ। यो स र ज एक आपसमा क्रस भयो भने के हो त? चको, जलाई चाहिँ के को उच्चारण गर्नुपर्ने हुन्छ? चको। त्यसैले यसको उच्चारण के हुन्छ? ओच्चाङ। अनि ह्याङ्गर, लुगा सुकाउने ह्याङ्गर हुन्छ नि, हो त्यो लुगा सुकाउने ह्याङ्गरलाई के भनिँदो रहेछ? ओत्करी। यो सले क त प स च एक आपसमा क्रस भयो भने यसरी माथि आउने अक्षरलाई डबल भनेर पढिन्छ है। त्यसैले क यसको के हुने भयो त? ओत्करी। ओत्करी भनेको के हो त? लुगा सुकाउने ह्याङ्गर। अनि झ्याल, झ्याललाई के भनिँदो रहेछ? छाङमुन है, छाङमुन। छाङमुन भनेको के हो त? झ्याल। अनि ढोकालाई के भनिँदो रहेछ? मुन है। मुन भनेको के हो त? ढोका। अथवा झ्याल ढोकामा लगाउने पर्दालाई के भनिँदो रहेछ त? खथुन है। के हो त? खथुन। ऐनालाई के भनिँदो रहेछ? खउल, खउल। अनि बिजुलीको तारलाई के भनिँदो रहेछ त? छनसन है, छनसन। अनि पेपरलाई, कागजलाई अथवा पेपरलाई के भनिँदो रहेछ? छोङी, छोङी। अनि रबरलाई के भनिँदो रहेछ? खोमु, खोमु। अनि टोकरी हुन्छ नि, टोकरी सामान होला हान्ने टोकरी, त्यसलाई के भनिँदो रहेछ? फागुनी। के भनिँदो रहेछ त? फागुनी। अनि सिँगारको सामान के मेकअपको सामानहरूलाई के भनिँदो रहेछ? ह्वाजाङफुम, ह्वाजाङफुम, ह्वाजाङफुम। अनि सजावटको सामान के डेकोरेसन गर्ने सामानहरू है, डेकोरेसन गर्दा जस्तो घडी गमलाहरू हुन्छ नि, त्यो सजावटको सामानलाई के भनिँदो रहेछ त? छाङसिकफुम, छाङसिकफुम। छाङसिकफुम भनेको सजावटको सामग्री। अनि गमलालाई के भनिँदो रहेछ? ह्वाबुन है, ह्वाबुन। ह्वाबुन भनेको के हो त? गमला। अनि सिगे, सिगे, सिगे भनेको के भयो त? घडी। यो त हामीले पहिला पनि पढेको हो। यो तल ल झुन्डेर लगत्तै माथि र आएको छ भने दुवैको उच्चारण के गरिन्छ? ल गरिन्छ भनेर पढेको थियौँ। त्यसैले यसको उच्चारण के भन्नु पर्यो? थाल्य है। यसरी यो ल, यो र तल झुन्डिएर लगत्तै र आएको छ भने दुवैको उच्चारण के गरिन्छ त? ल गरिन्छ। त्यसैले यसको उच्चारण के हुन्छ त? थाल्य। अनि डायरी, डायरी है, डायरीलाई के भनिँदो रहेछ? सुछप है, सुछप। सुछप भने के हो त? डायरी। फित, फित भने के हो त? काइयो। फित, फित भने के हो त? काइयो। अनि साङ, साङ, साङ भने के भयो त? टेबल। ल, यसरी आज हामीले चाहिँ यो घरमा प्रयोग हुने खाना पकाउनेको सामानहरू र घर यो हामीलाई चाहिँ दैनिक जीवनयापनमा चाहिने सामान्य कुराको मिनिङहरू पढ्यौँ। यो पनि एकदमै किताबभित्रकै मिनिङहरू हो। मैले चाहिँ किताबभित्रकै मिनिङहरू लिएर आएको छु। यो किताबभित्रको मिनिङ हामीले पहिल्यै लेख्नुको कारण के हो त भन्दाखेरि हामी किताबमा प्रवेश गर्नुभन्दा पहिला यो किताबभित्रको मिनिङ हामीले थोरै कम्तीमा नि 25% पनि जान्यौँ भने पनि के हुन्छ, धेरै चाहिँ सहज हुन्छ। र हामीले यो अहिले पहिले पढ्यौँ र पछि किताब पढ्ने बेलामा पनि फेरि यो मिनिङ हेऱ्यौँ भने दुईचोटि पढ्दा रिपिट हुँदाखेरि चाहिँ तपाईँहरूलाई अझै धेरै याद हुन सक्छ। त्यसैले चाहिँ हामीले यो मिनिङ चाहिँ किताबभित्रको मिनिङ चाहिँ पहिले लेख्नुको कारण चाहिँ त्यो पनि फाइदा हुन्छ।
ल साथीहरू, यसरी नै हामी अझै क्रमशः चाहिँ मिनिङहरू लेख्ने नै लेख्छौँ। आजको क्लासमा चाहिँ यति नै। फेरि हामी भोलि अर्को क्लासमा भेटौँला। हस् त, धन्यवाद।